दोस्रो राजा 23 अध्यायमा आउनुभयो होला। 22 अध्यायबाट 23 र 22लाई हामी हेर्नेछौँ। 22 अध्यायबाट एउटा म खण्ड पढ्नेछु, त्यसपछि यसैको 22 23मा, खास चाहिँ 23बाट हामी हेर्नेछौँ। यहाँनिर एकजना राजाको विषयमा हामी हेर्नेछौँ, राजा योशियाह, राजा योशियाह, उनको जीवनीबाट आज हामी परमेश्वरको वचन हेर्नेछौँ। 22 अध्यायको तपाईँले 1 र 2 पद यहाँ हेर्नुभयो भने यहाँ म एकचोटि सर पढिदिनुहोस् 1 र 2 पद। जब योशियाह राजा भए तब तिनी 8 वर्षका थिए। कति वर्षका? 8 वर्षका थिए। र तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। तिनकी आमाको नाम अदायाकी छोरी यदिदा थियो। तिनी बोस्कतकी थिइन्। तिनले परमप्रभुको दृष्टिकोणमा जे कुरा असल थियो त्यही गरे। तिनी देब्रे दाहिने नलागी आफ्नो पुर्खा दाउदकै सबै चालहरूमा हिँडे। 8 वर्षको बच्चा, 8 वर्षको बच्चालाई राजा बनाइयो, राजा घोषणा गरियो, किनकि उनको बुवाको मृत्यु भएको थियो। त्यो समयमा राजकालमा के हुन्थ्यो, राजाको छोरा नै राजा हुने चलन थियो। तर तपाईँले यो राजाको विषयमा अध्ययन गर्नुभयो भने, यो राजाको विषयमा तपाईँले अध्ययन गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ, यसको बुवा पनि दुष्ट थियो अनि यसको हजुरबाउ चाहिँ झनै दुष्ट थियो, मनश्शे भन्ने, जसको कारणले मनश्शेका पापको कारणले गर्दा परमेश्वरले इजरायलीहरूलाई चाहिँ निर्वासनमा लग्ने कुराको प्रतिज्ञा गरिसक्नु भएको थियो। मनश्शेको पापको कारणले मनश्शेले यति धेरै अधर्म र पाप गरेको जसको सीमै थिएन कैयौँ वर्षसम्म। तर यो 8 वर्षको बालक हजुरबाको काम पनि देखिराखेको थियो, बाउको दुष्टता पनि देखिराखेको थियो, हजुरबाउको दुष्टता पनि देखिराखेको थियो। उसले सबै कुरा देखेको थियो उसले। तर त्यो बालकमा हजुरबाउको दुष्टता थिएन, बाउको दुष्टता थिएन, तर त्यो बालकमा ईश्वरीय गुण थियो, जो जिजु हजुरबाउ यानि कि दाउदको जीवनीबाट उसले पाठ सिकेको थियो। र यहाँ लेखिएको छ ऊ चाहिँ दाउदको चालमा हिँडे। त्यसपछि तपाईँले उनको जीवनी यहाँ तल पढ्दै आउनुभयो भने पाउनुहुन्छ कसरी उनी 18 वर्षको हुँदाखेरि, जब 18 वर्ष राज्यकालको 18 वर्ष भयो, सानै बालकै थियो, राजकाजको धेरै प्रकारको विधि विधानहरू, नियमहरू, कानुनहरू पालन गर्नु उसलाई बच्चामा धेरै कुरामा गाह्रो थियो। तर जब ऊ जवान हुँदै गयो, जब ऊ जवान हुँदै गयो, जवान हुँदै गयो, बढ्दै गयो, त्यसपछि उसले पहिलो काम के खोज्यो? उसले व्यवस्थाको पुस्तक खोज्यो, परमेश्वरको वचन खोज्यो, उसले परमेश्वरको महिमा गर्ने कुरा खोज्यो। र परमेश्वरको भवनमा जति पनि अनैतिक कामहरू हुँदथे, जति पनि दुष्ट कामहरू हुँदथे, ती कामहरूलाई उसले चाहिँ हटाउने चाह गर्यो। र परमेश्वरको वचन अनुसार, परमेश्वरको योजना अनुसार त्यो समयमा व्यवस्थाको पुस्तक त्यहाँ भेटाइयो र उसको अगाडि पढेर सुनाइयो। त्योभन्दा अगाडि उसको बाउ हजुरबाउले चाहिँ व्यवस्थाका सबै कुराहरूलाई धज्जी उडाएर ती सबै कुरा नाश गरेर उनीहरूले चाहिँ बाल देवताको, असेरा देवताको सबै प्रकारका टुना मुना, तन्त्र मन्त्र, यी सारा कामहरू चाहिँ उनीहरूले गरिराखेको थियो। परमेश्वरको नाउँ निशानै त्यहाँ थिएन। त्यो प्रकारको अधर्ममा उनीहरू डुबेका थिए। र त्यो बालकले जब राजकाज सम्हाल्यो, जब ऊ जवान हुँदै गयो, जब उसको हातमा जवान बच्चामा राजकाज भए पनि राजा थापनाको मात्रै राजा थियो, तर जब जवान हुँदै गयो, राज्य सत्ता आफ्नो हातमा लियो, त्यसपछि उसले चाहिँ यस्तो खालको कानुनहरू, नियमहरू बनाउन थाल्यो जहाँ चाहिँ परमेश्वरको व्यवस्था पालन गर्ने नियमहरू बनाउन थाल्यो। र तपाईँ यसैको 23 अध्यायमा आउनुभयो भने यहाँ लेखिएको छ, यहाँ तपाईँलाई म केही पद पढिदिन्छु। 23 अध्यायको 3 पददेखि हेर्नुहोस् त। खम्बाको छेउमा उभिएर राजाले परमप्रभुको सामुन्ने करारलाई पुनर्स्थापना गरे। परमप्रभुलाई पछ्याउन र उहाँका आज्ञाहरू, विधिहरू र उर्दीहरू आफ्नो सारा हृदयले प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पुरा गर्नलाई परमप्रभुका यी कुराहरू तिनले अनुमोदन गरे। त्यसपछि अनि सबै मानिसहरूले त्यस करार अनुसार हिँड्न आफूलाई धितो राखे। आफ्नो प्रजालाई, आफू मात्र होइन, आफ्नो प्रजालाई बोलाएर उसले परमेश्वरको व्यवस्थाका कुराहरू पालन गर्नको लागि उसले आज्ञा दियो। त्यो कुरा उसले सिकायो र मानिसहरूले यहाँ राखे। यहाँ भनिएको छ कि मानिसहरूले परमेश्वरको वचन पालन गर्ने त्यो करार सम्झौता गरे, प्रतिज्ञा गरे, परमेश्वरका कुराहरू पालन गर्ने कुरामा उनीहरूले। अनि जब राजाले उर्दी जारी गर्यो, राजाले एउटा कानुन निकाल्यो, उर्दी निकाल्यो, मेरो प्रजा मेरो देशमा भएका सबै प्रजाले परमेश्वरको आराधना गर्नुपर्छ, परमप्रभुको महिमा गर्नुपर्छ, व्यवस्थाको कुराहरू पालन गर्नुपर्छ। जब यो कुराको उर्दी आयो, सबै मानिसहरूले त्यो कुरा स्वीकार गरे र राजाले भन्छ यस पुस्तकमा लेखिएका करारहरूलाई पुरा गर्नलाई परमप्रभुका यी कुराहरू तिनले अनुमोदन गरे। राज्यले नै अनुमोदन गर्यो, कानुनबाट अनुमोदन गरियो, उर्दी निकालियो। त्यसपछि सबै मानिसहरूले, सबै जनताहरूले त्यस करार अनुसार हिँड्न आफूलाई धितो राखे, भनेको आफूलाई प्रतिज्ञा गरे, आफूलाई प्रतिज्ञा गरे परमेश्वरसँग धितो राखे भनेको यसको अर्थ अझै त्योभन्दा पनि अगाडि उनीहरूले आफैले आफूलाई जमानत राखे, यानि कि म परमेश्वरको व्यवस्थाको पुस्तकलाई पालन गर्नेछु, राजाको उर्दीलाई मान्नेछु, राजाले अनुमोदन गरेको कानुनलाई म स्वीकार गर्नेछु, म त्यसको गवाही छु, म आफै त्यसको लागि जमानत छु, धितो छु। यो प्रकारले मानिसहरूको जीवनमा चाहिँ उनले सङ्कल्प गर्ने एउटा क्षण ल्याए र मानिसहरूले सङ्कल्प गरे। तपाईँले अझै 5 पदबाट तल पढ्दै जानुभयो भने यहाँ पाउनुहुन्छ, यहाँ लेखिएको छ यहुदाका नगरहरू र यरूशलेमका छेउछाउका, ल हेर्नुहोस् यहाँ उनले के के गरे, अल्का अल्का ठाउँहरूमा धूप बाल्ने पुजारीहरू जुनहरूलाई यहुदाका राजाहरूले नियुक्त गरेका थिए, तिनीहरू जसले बाललाई, घामलाई, जुनलाई के केलाई पुज्थे, हेर्नुहोस् त, परमेश्वरलाई पाएका मानिसहरूले पनि उनीहरूले के केलाई पुज्थे, बाल देवतालाई पुज्थे, घामलाई पुज्थे, जुनलाई पुज्थे, नक्षत्रहरू र सम्पूर्ण तारामण्डललाई धूप चढाउने गर्थे। आज पनि हामी संसारमा यिनै चिजहरूलाई पुजेका देख्छौँ नि मानिसहरूले। कसैले बिहान उठेर घामलाई पुजिरहेछ, कहिले साँझमा जुनलाई पुजिरहेछ, कहिले तारालाई, कहिले नक्षत्रलाई, कहिले विभिन्न प्रकारको ग्रह दशालाई पुजिरहेका हुन्छन्। यो काम अहिलेको कुरा होइन, यो राजाहरूको यो समयमा पनि काम हुने गर्थ्यो। यो काम यहाँ भइराखेको थियो, यी कामहरू यहाँ भइराखेका थिए। अनि यो काम भइराखेको कारणले गर्दाखेरि त्यसपछि प्रभुको वचनले के भन्छ, तिनले तारामण्डल धूप चढाउने गर्थे। तिनले परमप्रभुको मन्दिरबाट असेराको खम्बा निकालेर यरूशलेमको बाहिर किद्रोन खोल्सामा लगेर त्यहाँ जलाइदिए, धुलो पिठो पारे। अनि तिनले त्यो साधारण मानिसहरूको चिहानहरूमा छरिदिए। तिनले पुरुष वेश्याहरूका बस्ने घरहरू भत्काइदिए जो परमप्रभुको मन्दिरभित्र थिए र जहाँ स्त्रीहरू असेराको निम्ति बुन्ने गर्थे। भनेको परमेश्वरको भवनमा जे जति अनैतिक कामहरू हुने गर्थे ती सबै कुराहरूलाई उनले के गरिदिए, हटाइदिए। एउटा जवान भएर पनि एउटा परमेश्वरको निम्ति एउटा दृढ सङ्कल्प लिएर एउटा सुधारको काम गरेको राजाको रूपमा हामी यिनलाई देख्छौँ। हामी धेरैचोटि के बुझ्छौँ भने जवान भनेको चाहिँ एक प्रकारले संसारमा के चलन छ भन्दा जवान भनेको जवान अवस्थामा धर्मकर्म गर्ने होइन अथवा ईश्वर खोज्ने बेला होइन, यो बेला त रमाइलो गर्ने, रङ्गमञ्च गर्ने, मोज मस्ती गर्ने बेला हो। अनि धार्मिकता खोज्ने भनेको त बुढापाकाहरूले हो। मानिसहरूको बुझाइ चाहिँ यो प्रकारको छ। यो सबैभन्दा गलत बुझाइ हो। हामी जवान छौँ, जवान एज नै के हो? तपाईँ जवानहरूको जवान एज नै परमेश्वरलाई खोज्ने, प्रभुमा जिउने, प्रभुमा राम्रो बनिने एप्रोप्रिएट एज हो, राम्रो अवस्था हो। तर यो समयमा हामी के गर्छौँ त्यो मुख्य कुरा हो। यो समयमा हामी जब जीवनको अर्थ बुझ्दैनौँ र जीवनमा गर्नुपर्ने कामहरू नगरेर हामी नगर्नुपर्ने काममा हामी आफूलाई लगाउँछौँ, त्यसले हाम्रो जीवनमा दुःख र कष्ट निम्त्याउँछ। तर यो राजा बालकै भइकन पनि जवान अवस्थामा आएर उसले एउटा दृढ सङ्कल्प गर्छ, राजकाज सम्हाल्छ र उसले पहिलो काम के गर्छ, उसले आत्मिक सुधारको काम गर्छ। इजरायलमा जे कुराले श्रापित बनाएको छ, बाउबाजेको पापले श्राप ल्याएको छ, जो प्रजाहरू श्रापित भएका छन्, देश श्रापित भएको छ, गरिबी आएको छ, विभिन्न प्रकारको समस्या र सङ्कट आएको छ, उपद्रव आएको छ, अनैतिकता बढेको छ, पाप बढेको छ, अधर्म बढेको छ। यसको रिजन के हो? यसको रिजन यो हो कि राज्य सत्तामा नै धार्मिकता छैन, राजकाजमा धार्मिकता छैन। त्यही कारणले गर्दा उसले के निर्णय गर्छ? उसले पहिला परमेश्वरको भवनलाई सफा गर्ने काम गर्यो, व्यवस्थाको पुस्तक ल्याएर त्यसलाई पढ्न लगायो, त्यहाँ भएका वचनहरू पालन गर्न लगायो र त्यसअनुसार हिँड्न लगायो। उसले बोलेन मात्र, उसले बोल्यो मात्रै, सिकायो मात्र होइन कि उसले त्यो काम आफै अगाडि सरेर गर्यो।
र जे जे कुराहरू अशुद्ध थिए, अपवित्र थिए, दुष्ट थिए, ती सबै कुराहरू उसले हटाइदियो। ती बाल देवताहरू, असेरा देवीहरू, नक्षत्र पुज्नेहरू, तारामण्डल पुज्नेहरू, एउटा जीवित मानिसले निर्जीव वस्तुहरूलाई पुजिराखेका थिए, ती सबै खम्बा, ढुङ्गा, चोक सबै कुरा उसले हटाएर त्यहाँ परमेश्वरको उपस्थिति उसले गरायो र मानिसहरूलाई परमेश्वरको आराधना गर्न, प्रभुको महिमा गर्न, प्रभुको सेवा गर्नको लागि उसले सिकायो। यो प्रकारले उसको जीवनमा हामीले काम गरेको देख्छौँ। म तपाईँलाई यसको 24 पदमा पनि लैजान चाहन्छु, त्यहाँबाट पनि हामी केही पद हेर्नेछौँ। 24 पद, यहाँ थुप्रै कुराहरू तपाईँले 22 र 23 पढ्नुभयो भने राजा योशियाहले गरेको सुधारका कामहरू तपाईँले प्रशस्त पाउनुहुन्छ, तर तपाईँलाई मैले केही खण्ड मात्रै पढेको छु। यहाँ तपाईँले हेर्नुभयो 24 पदमा यसरी लेखेको छ, त्यसबाहेक, यही 23 को 24 पद हेर्नुहोस् है, त्यसबाहेक परमप्रभुको मन्दिरमा पुजारी हिजकियाले भेटाएका व्यवस्थाको पुस्तकमा लेखिएका कुराहरू पुरा गर्नलाई योशियाले सबै जोखना हेर्ने, भूतप्रेत खिलाउने, सबै घर देवताहरू, मूर्तिहरू, यहुदामा र यरूशलेममा देखिने सबै घिनलाग्दा थोकहरूलाई खतम गरे र आफ्नो सारा हृदय, प्राण र शक्तिले मोशाका सबै व्यवस्था मानेर परमप्रभुतर्फ यसरी फर्केका कुनै पनि राजा योशिया जस्ता अघि वा पछि कहिल्यै भएको छैन। मोशाको व्यवस्थालाई पालन गर्ने, परमेश्वरको धर्मशास्त्रलाई, परमेश्वरको वचनलाई पालन गर्ने र त्यो वचनमा रहने, वचनअनुसार जिउने र त्यो वचनलाई आफूले मात्र होइन आफ्नो प्रजालाई पालन गर्न सिकाउने, यो जस्तो राजा न हिजो थियो न आज छ। यहाँनिर परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँदछ। उनले गरेका सुधारका कामहरू त्यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। प्रशस्त अनगिन्ती सुधारका कामहरू छन्। उनले सबै प्रकारका अशुद्ध कुराहरूलाई, मूर्तिका कुराहरूलाई, दुष्टताका कुराहरूलाई, भूत प्रेत खेलाउने, टुनामुना गर्नेहरू, तन्त्र मन्त्र गर्नेहरू, ती सबै कुरालाई उनीहरूले के गर्छ? उसले निस्तेज तुल्याउँदछ, उसले बाहिर निकाल्छ। त्यो कुराबाट आफ्नो देशलाई, आफ्नो परमेश्वरको भवनलाई, आफ्नो प्रजालाई उसले शुद्धतामा ल्याउँछ। ती बाल देवताहरू, असेरा देवताहरू, भूत प्रेत खेलाउनेहरू, घर देवताहरू, मूर्तिहरू, यहुदा र यरूशलेममा देखेका सबै घिनलाग्दा थोकहरूलाई उसले के गर्यो? खत्तम गर्यो, नाश गर्यो त्यसलाई। जुन कुराले यरूशलेममा यानि कि इजरायलमा यहुदीहरूको जीवनमा जो श्राप आएको थियो, जो उसको बाउबाजेले गरेको काम थियो, मनुष्यको जीवनी तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, यति धेरै दुष्टता थियो कि उसमा उसले यी सबै काम मनुष्यले गरेको, उसको हजुरबाबुले। त्यो एउटा बच्चाले देखिराखेको थियो आफ्नो हजुरबाबुले आफ्नो 8 वर्षको हुँदा, 6 वर्ष, 5-6 वर्षको हुँदा, 2-4 वर्षको हुँदै गर्दा उसले देखिराखेको थियो आफ्नो हजुरबाबुले गरेका दुष्टताहरू, आफ्नो बाबुले गरेका दुष्टताहरू। अनि त्यो दुष्टताबाट जवान हुँदै गर्दा उसले त्यही बाउको दुष्टता पछ्याएन, उसले हजुरबाउको दुष्टता पछ्याएन। मेरो बाउले दुष्ट काम गर्यो, म पनि यस्तै दुष्ट काम गर्छु, मेरो बाउ हजुरबाउले दुष्ट काम गर्यो, म पनि यस्तै दुष्ट काम गर्छु। उसले यसरी भन्दैन। उसले के निर्णय गर्यो, के सङ्कल्प गर्यो? म परमेश्वरलाई पछ्याउँछु, उहाँको व्यवस्था पालन गर्छु, उहाँको महिमा गर्छु, उहाँको आराधना गर्छु, उहाँको सेवा गर्छु र मेरो प्रजालाई पनि परमेश्वरको सेवा गर्न, साँचो आराधना गर्न र आश्रित हुन म सिकाउँछु, म डोर्याउँछु, म श्राप ल्याउने कुराहरूलाई हटाउँछु, तर परमेश्वरको धार्मिकता, परमेश्वरबाटको आशिष, परमेश्वरबाटको शान्ति, परमेश्वरबाटको आरोग्यता ल्याउने कुरामा म आफू पनि डोरिन्छु, मेरो प्रजालाई पनि डोर्याउँछु। यो प्रकारको दृढ सङ्कल्प यो राजाले गरेको हामी पाउँछौँ, एउटा जवान राजा। आज प्रश्न यही नै हो प्रियहरू, तपाईँ जो जवान हुनुहुन्छ, तपाईँको मनमा के सङ्कल्प छ? उसले त्यो एउटा सङ्कल्प गर्यो, अठोट गर्यो र आफ्नो योजना बनायो, त्यो अनुसार उसले पालन गर्यो र लेखिएको छ आफ्नो सारा हृदय, आफ्नो सारा प्राण र शक्तिले मोशाका सबै व्यवस्था मानेर परमप्रभुतर्फ फर्किने कुनै पनि राजा, यस्तो राजा हिजो पनि थिएन, आज पनि छैन। यो मैले भनेको होइन, परमेश्वरको वचनमा लेखिएको कुरा हो, परमेश्वरले बताउनु भएको कुरा। परमेश्वरले हेर्नु हुँदाखेरि त्यो जवान राजालाई के देख्नुभयो? उसलाई परमेश्वरको साँचो रूपमा आराधना गर्ने, प्रभुको खोजी गर्ने, परमेश्वरको चाह गर्ने योग्य राजा देख्नुभयो। यही कुराले उसको जीवनमा सफलता ल्यायो, उसको राज्यमा सफलता ल्यायो, उसको राज्यमा आशिष ल्यायो। यही कुरा हाम्रो जीवनमा पनि हुन्छ।
हामी धेरै पटक हाम्रो जीवनमा आशिष ल्याउने कुराहरूभन्दा रमाइलो ल्याउने कुराहरू खोजिरहेका हुन्छौँ, शान्तिको कुराहरूभन्दा अशान्तिको कुराहरू, उद्दण्डताको कुराहरू खोजिरहेका हुन्छौँ। यही कारणले हामी अरूलाई पनि त्यही सन्देश दिन्छौँ, आफू पनि त्यसैमा रहन्छौँ र हामी समाजमा के फैलाउँछौँ? दुर्गन्ध फैलाउँछौँ। वास्तवमा हामी हुनुपर्ने के हो? शान्ति फैलाउनु पर्ने, सुगन्ध फैलाउनु पर्ने, आशिष फैलाउनु पर्ने, जवानहरू चाहिँ साक्षी र गवाह हुनुपर्ने। यो राजाको जीवनीबाट आज हामी पाठ सिक्न सक्छौँ प्रियहरू। आज तपाईँले आफूलाई कसरी देख्नुभएको छ? तपाईँ पनि जवान हुनुहुन्छ, विभिन्न विचारहरूले तपाईँको मनमा प्रभाव बनाइराखेको होला, स्थान पाएको होला। तपाईँको मनमा विभिन्न सङ्कल्पहरू पनि होलान्, केही बन्ने इच्छा पनि होला, केही गर्ने मन पनि होला, तपाईँ आफ्नो आफ्नो क्षेत्रमा हुनुहुन्छ होला। तर प्रश्न यहाँनिर आउँछ कि यो जवान राजाले जस्तै तपाईँले के दृढ सङ्कल्प गर्नुभएको छ परमेश्वरमा जिउने, प्रभुमा हिँड्ने, प्रभुमा लाग्ने, सारा हृदयले, सारा समझले, सारा शक्तिले परमेश्वरलाई पछ्याउने त्यो दृढ सङ्कल्प तपाईँले गरिराख्नु भएको छ? किनकि यो सङ्कल्पले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। यो सङ्कल्प यसो नसोच्नुहोस् कि तपाईँको बुवाआमा कस्तो हुनुहुन्थ्यो, जानेर नजानेर तपाईँ हाम्रो बुवाआमा कतिजना असल पनि हुन सक्नुहुन्छ, खराब पनि हुन सक्नुहुन्छ। म जज त गर्दिनँ, तर सबैको बुवाआमा राम्रो हुन्छ भन्ने हुँदैन, सबैको हजुरबुवाहरू राम्रो हुनुहुन्छ भन्ने हुँदैन। कतिको राम्रो पनि हुनुहुन्छ, कतिको नराम्रो पनि हुनुहुन्छ। कैयौँ मानिसहरूमा हुनसक्छ, मानिसहरू बाहिर देख्दा पढेका होलान्, विद्वान होलान्, तर वास्तवमा भित्र गुण के छ त घरकोलाई थाहा हुन्छ। यद्यपि तपाईँको बुवा मम्मीहरू कतिजनाको राम्रै हुनुहोला, कतिजनाको नराम्रो हुनुहोला, कतिजनाले तपाईँको कुरा बुझ्नुहुन्न होला, कतिजना खाने पिउनेमा हुनुहोला, कतिजना तास जुवा खेल्ने होलान्, कतिजनाहरू चाहिँ तपाईँ प्रभुमा एक्लो विश्वासी हुनुहुन्छ होला। मैले एकजना बहिनीलाई देखेको थिएँ, थाहा छ मलाई एकजना बहिनीलाई, उसको बाउले प्रभुलाई विश्वास गर्यो भनेर त्यो छोरीको चाहिँ पुरै त्यो बालै, केटीहरूको लागि सुन्दरताको एउटा प्रतीक हो उनीहरूको कपाल, त्यो बालै उखालेर फ्याँकिदिएको, त्यहाँसम्म दण्ड दिएको। तर पनि प्रभुलाई धन्यवाद होस्, त्यो बहिनीले प्रभुलाई छोड्नु भएन। आफ्नै बाउले, आफैले आफ्नै बाउआमाले, आफ्नै भाइ दाइ भाइले त्यहाँसम्म यातना दिएको, तर पनि उसले प्रभुलाई छोडेन। पछि गएर सबैजना ती बाउ छोरीलाई पिट्ने पनि, दाइ भाइ पनि, सबैजना परिवारको मानिसहरू प्रभुमा आउनुभयो। त्यसैले हामीले तपाईँको जीवनमा, तपाईँको परिवारमा पनि यस्तो घटना होला, परिवारबाट सतावट होला, तपाईँको दाइ भाइले तपाईँको कुरा नबुझेको होला, आफन्तले नबुझेको होला, बुवा आमाले नबुझ्नु भएको होला, अथवा बुवा आमामा थुप्रै खराबी थियो होला, हजुरबाउमा खराबी थियो होला, दाजुभाइमा खराबी छ होला, अथवा तपाईँको साथी सङ्गतमा खराबी छ होला। यसको अर्थ मेरो बाउमा खराबी छन्, म पनि खराबी बन्नुपर्छ भन्ने होइन। यो राजाले यो काम गरेन। उसको बाउ हजुरबाउको मनुष्यको दुष्टतामा ऊ चलेन, बाउको दुष्टतामा ऊ चलेन, तर ऊ वचनलाई पछ्यायो, परमेश्वरको साँचो आराधना गर्यो। र जे बाउबाजेले नराम्रो काम गरेका थिए, उद्दण्ड काम गरेका थिए, दुष्टता काम गरेका थिए, अधर्म गरेका थिए, त्यसलाई के गर्यो उसले? नाश गर्यो, खतम गर्यो र धार्मिकता स्थापित गर्यो। परमेश्वरको वचन पालन गर्नुपर्छ भन्ने कुरा, त्यो प्रकारको कानुन र नियमहरू बनायो र उसको जीवन पनि आश्रित भयो र उसका प्रजाहरूको जीवन पनि आश्रित भयो। यहाँ तपाईँले पाउनुहुन्छ, जब मनुष्यको पापको कारणले परमेश्वर क्रोधित हुनुभएको थियो र प्रभुले एउटा प्रतिज्ञा गर्नुभएको थियो, म अब इस्राएलीहरूलाई के गर्नेछु, यहुदीहरूलाई, इस्राएलीहरूलाई म के गर्नेछु, निर्वासनमा लग्नेछु, अब यिनीहरूको राजकाजमा खतम गर्नेछु, किनकि यिनीहरू परमेश्वरको कुरा बुझेन, यिनीहरू चाहिँ पापमै लीन हुन चाह्यो। परमेश्वरले त्यो प्रकारको एउटा दृढ सङ्कल्प गरिसक्नु भएको थियो। तर पनि जब यो राजा परमेश्वरमा फर्केको देख्दा यसको जीवनमा भएका थुप्रै त्यो असल कामहरूले गर्दा जो परमेश्वरको एउटा क्रोध दन्केको थियो, यो राजाको पालामा त्यो घटना घटेन। तर यही कुरा आज तपाईँ र मैले सिक्नुपर्छ प्रियहरू। आज तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो बुवामा, तपाईँ र मेरो आफन्तहरू, समाज के कस्तो छ त्यो कुरा नहेरौँ। हामी त्यही बिचमा पनि साक्षी बन्न सक्छौँ, गवाह बन्न सक्छौँ। तपाईँ साक्षी बन्न सक्नुहुन्छ, गवाह बन्न सक्नुहुन्छ। मेरो बाउले मानेन, मेरो आमाले मानेन, मेरो भाइले मानेन, मेरो दाइले यसो भन्यो, मेरो फुपूले यसो भन्यो, मेरो यसलाई यसो भन्यो, यो कुरातिर नहेर्नुहोस्। तर परमेश्वरले तपाईँ र मबाट के चाहनुहुन्छ, कुन उद्देश्यले तपाईँले मलाई प्रभुले ल्याउनु भएको छ, उहाँको चाहना के छ, उहाँको उद्देश्य के छ, उहाँको वचनले के भन्छ, त्यो कुरा चाहिँ हामीले खोज्नुपर्छ। किनकि तपाईँ परमेश्वरबाट बोलाइएको व्यक्ति हुनुहुन्छ, प्रभुले तपाईँलाई चुन्नुभएको।
तपाईँलाई ल्याउनु भएको छ। तपाईँ आफै, तपाईँ र म त्यत्तिकै आएको होइन, किनकि यो परमेश्वरले हामीलाई खोज्नु भएको, प्रभुले हामीलाई भेटाउनु भयो। के को लागि? परमेश्वरको धार्मिकता स्थापित गर्नको लागि र उहाँको उद्देश्य र योजना हाम्रो जीवनमा जे छ त्यो कुरा पुरा गर्नको लागि, त्यो कामको लागि परमेश्वरले हामीलाई चुन्नु भएको छ। हामी त्यत्तिकै आएका होइनौँ। तपाईँले आफूलाई सामान्य रूपमा लिनु पर्दैन। परमेश्वरको एउटा विशाल योजना तपाईँको जीवनमा छ। तर प्रश्न यहाँनिर आउँछ कि तपाईँले परमेश्वरको योजना खोज्ने या नखोज्ने। यदि परमेश्वरको योजना खोज्छौँ र परमेश्वरको योजना अनुसार हामीले आफूलाई चलाउँछौँ भने परमेश्वरले हामीलाई एक आशिषको पात्र बनाउनुहुन्छ, एक महान व्यक्ति बनाउनुहुन्छ, एक सफल बनाउनुहुन्छ, सक्षम बनाउनुहुन्छ। तर यो चुनौतीपूर्ण हुन्छ। कोही पनि मानिस जो अगाडि बढ्न खोज्छ, धार्मिकता स्थापित गर्न खोज्छ, जीवनमा असल काम गर्न खोज्छ, त्यो व्यक्तिको जीवनमा चुनौतीहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्। किनकि दुष्टताले, अधर्मले, शैतानिक फोर्सेसहरूले उसलाई ब्याक गराउन कोसिस गर्छ ताकि ऊ परमेश्वरको धार्मिकता स्थापित गर्न नपाओस्, ऊ सफल बन्न नपाओस्। तर तपाईँ र म त परमेश्वरको जन हो, हामीसँग परमेश्वरको वचन छ। आज सोच्नुहोस् त, धेरै जवानहरू तपाईँहरू जस्तै संसारमा हुनुहुन्छ, कैयौँलाई प्रभुको खाँचो छ। आज धेरै जवानहरू सुसाइड गरेका छन्। आज धेरैजनाहरू एउटा गलत प्रेममा फसेर केटाकेटी प्रेम गर्यो, त्यसपछि परिवारबाट समाजबाट दबाब पाउँछ अनि सजिलै सुसाइड गर्यो। त्यस्तो के प्रेम भन्नु त्यसलाई? एकअर्कालाई मृत्युमा पुर्याउने पनि कहीँ प्रेम हुन्छ? भावनामा बगेर, इमोसन, गलत इमोसन। कैयौँ व्यक्तिहरू त सत्यताबाट धेरै टाढा छन्, जीवनको महत्त्व, जीवनको अर्थ बुझेन। फिल्ममा देखाए जस्तो योपालि हाम्रो प्रेम सफल भएन, अर्को जन्ममा सफल हुन्छ। कहाँ हुन्छ अर्को जन्म? अर्को जन्मै हुँदैन। किनकि यो जीवन परमेश्वरले हामीलाई एकचोटिलाई दिनुभएको, बारम्बार दिने जीवन होइन। एकचोटि पाएको जीवनलाई, यही जीवनलाई हामी सफल बनाउनुपर्छ। अर्को जीवन सफल हुन्छ, अर्को जुनीमा रे ओहो। काल्पनिक कुराहरूमा, भावनामा बगेर जीवन चल्दैन, यथार्थपरक हुनुपर्छ। आज धेरै जवानहरूमा यो म देख्छु, विभिन्न कुलतमा फसेको छ, गलत सङ्गतको कारणले गर्दा विभिन्न प्रकारको दुष्टता, खराबी, पाप, अधर्ममा, चोरी चकारीमा, व्यभिचारमा, अनैतिकतामा, थुप्रै प्रकारको खराबीमा फसेको जवानहरू तपाईँले देख्नुहुन्छ। तपाईँको वरिपरि, तपाईँकै साथीभाइको बिचमा हुनसक्छ, कलेजमा, स्कुलमा, विभिन्न क्षेत्रमा काम गर्ने ठाउँमा, तपाईँको छरछिमेकमा, नातापातामा, आफन्तमा। तर ती हरेक जवानहरू चाहिँ इम्पोर्टेन्ट हुन्, महत्त्वपूर्ण हुन्। ती सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। एउटा येशूको विशेषता, अद्भुत विशेषता के छ भने येशू हामीलाई खोज्दै स्वर्गबाट धरतीमा आउनुभयो। ल हेर्नुहोस् त, परमेश्वर स्वयं पुत्रको रूपमा तपाईँ र मलाई खोज्दै आउनुभयो। यो कुरालाई हामी बुझ्यौँ भने, हाम्रो जवानहरूलाई हामी बुझाउन सक्यौँ भने परमेश्वरले तपाईँलाई खोज्नु भएको छ। उहाँले देख्नुहुन्छ नि मेरो छोराछोरी केमा भुलेको छ, कोही प्रेममा भुलेको छ, कोही जाँडमा भुलेको छ, कोही रक्सीमा भुलेको छ, कोही तासजुवामा भुलेको छ, कोही पापमा, कोही डिस्कोमा, कोही बारमा, कोही वेश्यावृत्तिमा, कोही कुलतमा, कोही ड्रग्समा, कोही केमा, कोही केमा, विभिन्न कुरामा भुलेको छ। र सृष्टिकर्ता परमेश्वर जो साँचो परमेश्वर हुनुहुन्छ, जसले उसलाई प्रेम गर्नुहुन्छ, जसको लागि परमेश्वरले धरतीमा आएर आफ्नो रगत बगाउनु भयो, क्रुसमा टाँगिनु भयो, मारिनु भयो, गाडिनु भयो, र उहाँमा विश्वास गर्नेहरूको लागि पापको क्षमा छ। परमेश्वर के चाहनुहुन्छ? त्यो गन्दगीबाट, त्यो फोहोरबाट, त्यो पापबाट, त्यो अधर्मबाट, त्यो सबै दुष्टताबाट बाहिर निस्केर मसँग आऊ र धार्मिकता र सत्यतालाई, अनन्त जीवनलाई धारण गर। परमेश्वरले चाहनु भएको छ। यो कुरा परमेश्वरको सन्देश हो। तर मानिसलाई त्यही पाप, त्यही अधर्म, त्यही दुष्टता, त्यही झगडा, ग्याङ फाइट, यस्तै यस्तै चिजहरू चाहिँ मन परेको छ, त्यसैमा रोमली राखेको छ। तर परमेश्वरले बोलाउँदै हुनुहुन्छ, सुन्दैन, मान्दैन। कति दुःख लाग्दो अवस्था छ। सोचौँ त, परमेश्वर जो स्वर्गका परमेश्वरको प्रेम यो हो।
त्यही कारणले भन्छ परमेश्वर, हामी यूहन्ना 3:16 बारम्बार पढ्ने गर्छौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको, उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। हामीले अनन्त जीवन पाओस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो निम्ति दिनुभयो। त्यस तमाम तपाईँका साथीभाइ जवानहरूलाई दिनुभयो। परमेश्वर स्वर्गको वैभव छोडेर धरतीमा आउनुभयो। आऊ मेरो छोराछोरी, त्यो जालबाट निस्क, त्यो रक्सीबाट निस्क, त्यो पापबाट निस्क, त्यो व्यभिचारबाट निस्क, त्यो सोसाइटीको स्पिरिटबाट निस्क, त्यो नैराश्यताबाट निस्क, निराशाबाट, त्यो चिन्ताबाट, त्यो फिक्रीबाट, असफलताबाट निस्क, गलत सङ्गतबाट निस्क, सबै प्रकारका कुलतहरू, तासुवा, वेश्यावृत्ति, सबै प्रकारका दुर्गन्ध, फोहोरी कुराहरूबाट निस्क। त्यसले तिमीलाई खतम गराउँछ। एकछिनलाई मोज मस्ती दिए पनि त्यो तिम्रो लागि नाशका चिजहरू हुन् जो शैतानले राखेको, त्यसबाट निस्क। आऊ ममा तिम्रो लागि अनन्त जीवन छ, पापको क्षमा छ, धार्मिकता छ, असल बाटो छ, जीवन छ, बहुमूल्य छ जीवन। त्यसैले यो कुरा हामीले बुझ्नु पर्यो। तपाईँ परमेश्वरलाई पछ्याउने, प्रभुलाई विश्वास गरेको जवानहरूले पहिलो त यो कुरा आफूले बुझ्नु पर्यो। यो राजाबाट तपाईँले पाठ सिक्न सक्नुहुन्छ। दोस्रो कुरा तपाईँ मेरो कर्तव्य र दायित्व, तपाईँको साथीभाइ, तपाईँ हाम्रा टोल छिमेकमा भएका हाम्रा भाइ दाई दिदी बहिनी परिवारका विभिन्न व्यक्तिहरू त्यो संसारमा हुनुहुन्छ। संसारमा विभिन्न पासोमा शैतानले विभिन्न जालहरू फिच्याएर बसेको छ, त्यो जालमा परिराख्नु भएको छ अनि उहाँहरू त्यहीँ मग्न हुनुहुन्छ। दुःख लाग्दो कुरा हो। हिजो हामी पनि एक समय त्यस्तै थियौँ, तर परमेश्वरले त्यहाँबाट निकाल्नुभयो, उहाँले खोज्नुभयो, तपाईँ र मलाई ल्याउनु भएको छ उहाँको राज्यमा। अब हामीले हाम्रो कर्तव्य हो, हाम्रो जीवनलाई यो राजाको जस्तै एउटा दृढ सङ्कल्पित बनाऊ र परमेश्वरलाई महिमा दिने, प्रभुको आराधना गर्ने, सारा शक्तिले सारा समझले परमेश्वरको व्यवस्था उहाँको वचनलाई पालन गर्ने बनाऊ र अरूलाई पनि परमेश्वरतर्फ डोर्याउँ, ताकि परमेश्वरको योजना हाम्रो जीवनमा पुरा होस् र हामीद्वारा परमेश्वर खुसी हुनुभएको होस् र हामी एउटा समाजलाई रूपान्तरण गर्ने, एउटा परमेश्वरको महिमा गर्ने छोराछोरी बन्न सकौँ। आमेन।